तपाईँ के के कुरामा एआईको भर पर्नुहुन्छ अनि एआईले दिएका सबै सुझाव र उत्तर सही लाग्छ? तपाईँ यो कुरा सोच्दै गर्नुहोस्, तर केही मानिसहरू एआईमा पुरै निर्भर हुन थालेका छन्। छोराछोरीको होमवर्कदेखि पिएचडीका थेसिस अनि स्वास्थ्य परामर्शदेखि ज्योतिषी सेवा पनि मानिसले एआई च्याटबटबाट लिन खोज्छन्। तर एआईले कहिलेकाहीँ तपाईँलाई सही सूचना नदिने र जीवनमै गम्भीर असर पार्नेसम्मका टिप्स दिन सक्छ। विशेष गरी केही संवेदनशील वा आफैले निर्णय गर्नुपर्ने विषयहरूमा एआईलाई सामान्य सल्लाहकारको रूपमा मात्रै लिनुपर्छ, अन्तिम निर्णय भने आफै सोच विचार गरेर लिनुपर्छ। यो भिडियोमा हामी एआईमा पूर्ण रूपमा भर पर्न नहुने विषयबारे जानकारी दिँदैछौँ। सुरुवात सबैभन्दा संवेदनशील कुराबाट गरौँ। स्वास्थ्यमा समस्या देखियो भने मानिसहरूले एआईसँग च्याट गरेर रोग पत्ता लगाउने र औषधि खाने सल्लाह लिन थालेका छन्। एआईले लक्षणको बारेमा केही जानकारी दिन्छ, तर यसले तपाईँको शरीर जाँच्न सक्दैन, न त हिस्ट्रीबारे राम्ररी बुझ्न सक्छ। अनुमानको आधारमा केही सुझाव दिन सक्छ। उदाहरणको लागि तपाईँको टाउको दुखेको छ, यो बारेमा एआईलाई सोधियो भने उसले स्ट्रेसको कारण हो भनिदिन सक्छ, तर यो ट्युमर पनि त हुन सक्छ। एआईको भर पर्दै सामान्य औषधि खाएर बस्दा उपचारमा ढिलाइ हुन सक्छ, जोखिममा पर्न सक्छ। त्यसैले स्वास्थ्यका हरेक समस्याको लागि अनुभवी डाक्टरको परामर्श र स्वास्थ्य परीक्षण नै चाहिन्छ। केहीले मानसिक स्वास्थ्यको पीडा सेयर गर्ने र सल्लाह पनि एआईसँग लिएको पाइन्छ। मानिसका भावना एआईले बुझ्छ जस्तो लाग्न सक्छ। मनलाई शान्त पार्ने केही टिप्स पनि उपयोगी हुन सक्छन्, तर मनोपरामर्शदाता कहाँ गएर जाँच गर्ने र मनका कुरा सेयर गरेर समस्या कम गर्नुको विकल्प एआई हुन सक्दैन। कानुनी सल्लाह र मुद्दा मामिलाको विषयमा पनि एआईको सामान्य सल्लाह लिन सकिन्छ, तर भर पर्ने अवस्था छैन। एआईले कानुनी प्रावधान त भनिदेला, तर कानुनको सन्दर्भ, मुद्दाको पृष्ठभूमि, अदालतमा हुने बहस र भित्री कुरा एआईलाई थाहा हुँदैन। एआईले कानुनी व्याख्या गरे पनि व्यवहारिक ज्ञानको अभाव हुन्छ। त्यसैले मुद्दा मामिलाबारे एआईमा भर पर्दा तपाईँले मुद्दा हारेर अर्को हैरानी थपिन सक्छ। अर्को पनि गम्भीर चुनौती छ। हिजो आज विद्यार्थीहरूले होमवर्क पनि एआईबाट लेखाउँछन्। एकैछिनको लागि त यो सजिलो लाग्न सक्छ, तर यसरी पढाइको मर्म र दिमागको विकास नै मर्न सक्छ। परीक्षामा आफैले लेख्न नजानेपछि विद्यार्थीको भविष्य के होला? शिक्षा भनेको आफैले सिक्ने प्रक्रिया हो। यसमा एआईको सामान्य सहयोग लिन पर्छ, तर भर पर्नु भनेको भविष्य बिगार्नु सरह हुन जान्छ। धन पैसा लगानी गर्ने विषयमा पनि पूर्ण रूपमा एआईको भर पर्नु हुँदैन। सेयर बजारदेखि क्रिप्टो करेन्सीसम्म लगानीको लागि सामान्य ज्ञान एआईबाट लिन सकिन्छ, तर उसैको भर पर्दा तपाईँको सम्पत्ति स्वाहा हुन सक्छ। नेपालमा त क्रिप्टो अवैधानिक रहेकोले यसको बारेमा सल्लाह किन लिने? अनलाइन जुवा र सट्टेबाजीको विषयमा पनि एआईलाई विश्वास गर्नु हुँदैन। नेपालमा अनलाइन जुवा गैर कानुनी छ। कानुनी बाधा नभएका देशमा पनि एआईको सहायता लिनु ठिक मानिन्न। जुवा भनेको भाग्यको खेल हो, एआईले भाग्य थाहा पाउन सक्दैन। जुवा र सट्टेबाजीमा एआईको भर परेर सम्पत्ति स्वाहा पार्ने काम नगर्नु नै बेस हुन्छ। भविष्यवाणी, ज्योतिष र विश्वासका कुरामा पनि एआईको भर नपरौँ। अर्को कुरा, सङ्कटकालीन अवस्थामा पनि आफै निर्णय गरौँ। कोही अचेत भयो, आगो लाग्यो वा ठुलो विपद आइलाग्यो भने एआईसँग सल्लाह लिएर बस्ने गल्ती नगरौँ। यस्तो अवस्थामा सुरक्षा निकाय वा सम्बन्धित निकायको सहयोग लिन लाग्नुपर्छ। धार्मिक, नैतिक र व्यक्तिगत मूल्य मान्यताका निर्णय पनि आफै गरौँ। यसमा एआईको सहायता लिनु ठिक होइन। म कसको पक्ष लिउँ भन्ने प्रश्नमा एआईले तटस्थता देखाउँछ, तर धर्म, आस्था, संस्कार लगायतका कुरा मान्छेअनुसार फरक हुन्छ। एआईमा भर पर्दा कहिलेकाहीँ अपमान भोग्नुपर्ने या उल्झन बढ्नुपर्ने हुन सक्छ। ताजा जानकारी वा सूचनामा पनि भर नपरौँ। केही एआईले ताजा समाचार र सूचनाको आधारमा तत्कालै जानकारी दिन सक्छन्, तर रियल टाइमका आधारमा समाचार र सूचनामा अझै पनि एआईको पुरै भर पर्नुपर्ने अवस्था छैन। ताजा समाचार र सूचनाको अभावमा एआईले दिने जानकारी गलत पनि हुन सक्छन्। यसबाहेक बालबच्चा हुर्काउने कुरामा पनि एआईलाई अन्तिम सत्य नठानौँ। हरेक बच्चाको आफ्नै स्वभाव र क्षमता हुन्छ। उसको पालन पोषण र हुर्काइमा तपाईँको निर्णय नै सही हुन सक्छ। सम्बन्ध टुटाउने वा बिहे गर्ने निर्णय पनि आफै गरौँ। एआईलाई आफूभन्दा माथि नराखौँ र रोजगारी वा करियर छान्ने कुरामा पनि आफ्नै निर्णयलाई केन्द्रमा राखौँ। एआईले ट्रेन्ड देखाउला, पैसा कति आउँछ भनेर बताउला, तर तपाईँको रुचि, क्षमता र जीवनको उद्देश्य लगायतका कुरा आफैले बुझ्नुपर्ने कुरा हो। प्रविधि तपाईँ हाम्रो सजिलोको लागि आएको हो। हरेक क्षेत्रमा यसको प्रयोग बढ्दो छ। मानिसलाई कयौँ दिनसम्म अल्झाउने काम एआईले फ्याट्टै केही बेरमै गरिदिन्छ। तर अहिलेसम्मको अवस्थामा एआईसँग भावना, विवेक र मूल्यबोध छैन। त्यसैले एआई चलाउनुहोस्, तर सोचेर मात्र। जहाँ संवेदनशील कुरा आउँछ त्यहाँ आफ्नो दिमाग, अनुभव र मान्छेको सल्लाह नै पहिलो रोजाइमा राख्नु बेस हुन्छ। सोच विचार नगरी एआईको भर पर्दा अप्ठ्यारो नपरोस् भन्ने हेक्का राख्नुपर्छ। तर अहिलेको जमानामा एआई नचलाए त धेरै पछि परिन्छ।